आमाकै याद आउँछ,
के के याद आउँछ? आमाले केही दिएको याद आउँछ कि बाले केही सम्झाएको याद आउँछ कि के आउँछ?
त्यस्तै कहिले आउँछ, कहिले ओहो यिनीहरू टाढै नै गए, मेरो गएन बेला गयो भन्ने आउँछ। किन यत्रो 90 वर्ष बाँचेँ, बा आमा बाँचेनन्, म 90 वर्ष बाँचेँ, छोरछोरी यसरी हुर्के, सबै छोरछोरी बुढा बुढा भए, मलाई किन नआएको होला त्यही मात्रै आउँछ।
किन आमा तपाईँलाई त्यस्तो आउने? तपाईँ 90 वर्ष है भनिहाल्नुभयो, लौरो टेकेर हिँड्न सक्छु म, औषधि त्यस्तो ग्यास्ट्रिक र प्रेसरको बाहेक अरू खान पर्दैन।
होइन त्यो आउँदो रहेछ घरिघरि घरिघरि त्यो आउने, धेरै बाँचियो मर्न पाइएन भन्ने त्यो त आउने। खान नपाएर खाना लाउन नपाएर होइन, केही होइन, माइती मावली नभएर भए सबै छन्, तर यसो एक्लै बस्दाखेरि किन होला यत्रो बाँचेको, यो के के हुने होला भन्ने त्यो आउँछ।
यसरी दुःख नपाइकन बाँचेको त एकदम राम्रो हो नि आमा। होइन, दुःख नपाई बाँचेको त एकदम राम्रो हो आमा। त दुःख पाएर बाँच्नु चाहिँ राम्रो होइन।
राम्रो हो त नि, अनि भित्रबाट आइदिने, कहिले कहिले आउने क्या, सधैँ होइन, कहिले कहिले आउने। घरै थिएन क्या, घर नभएकोलाई दिएका हुन्, पछि बङ्गाले बनाएको हुन्। आफू
तपाईँले ल्याउँदा घर थिएन श्रीमानको?
अर्काको घर
ए भन्नाले श्रीमान बाहिर बसे हुनाले
घर भत्केर गएको, आमा बाबु सबै सासु ससुरा सबै मरिसकेका,
एक्लो श्रीमान मात्रै हुनुहुँदो रहेछ।
एक्लै बाहिर त्यही पनि आएर बिहार नगएको। उठ्नु त अब अचेल खाजा यहीँ पुरै हुन्छ क्यारे, उतिखेर खाजा बनाउने, दैलो पोतो टाढाको पानी, 4 बजेबाटै उठ्ने। उतिखेर जमाना कति नभयो के बुझ्यो, दियो कनीको बियो दियो, जुठो भाँडो अर्ती, उसैका छोरीछोरी त्यहीँ खुवायो, उसले त्यहीँ खुवायो, सँगसँगै हुर्काएछिन्।
ए
यो बरु यही छ त नि, यो यत्रो वर्ष किन बाँचेको भन्ने यही छ।
ल फेरि त्यही कुरा आउनुभयो।
होइन
यत्रो निरोगी छु भनेपछि अनि
होइन, निरोगी भयो नि भइन्जेलको भयो, एउटा रोग त्यो आउँदो रहेछ। दुखी नै होइन, मैले दुःख नि मानिनँ, सुख छ भनेर मात्ता नि मातिनँ, सो एक नास हो मेरो।
भन्नाले अन्त गएर खानु हुँदैन थियो, अरूले पकाएको खानु हुँदैन थियो।
मैले खाँदैन थिएँ, अहिले बुहारीले पकाएको मात्रै अहिले नै खानु, कतै खान्न।
ए
मैले बुहारीहरूले पकाएका, आफूले बिहाएर ल्याएका, यिनले पकाएको खाइछु। र अघिदेखि त दुनियाँ 4 पाथी चामल पकाउनु पऱ्यो भने आफै अघि सर्ने हो, कसैले पकाएको छैन।
यस्तो तपाईँले गरेको चलन ठिक कि अहिलेकाले गरेको चलन ठिक?
अब के जान्ने खै, मलाई त यो सबै छोड्दाखेरि अहिलेकाले अरेनन् कि सबै थोक पूर्व अरेनन् कि जस्तो लाग्छ, कर्म अरेनन् कि जस्तो लाग्छ, पुर्याएनन् कि।
तपाईँलाई के लाग्छ? कर्म गरेनन् कि रित पुर्याएनन् कि? अर्काले गुमुत नसोरिकन थला नपरिकन बस्नु त राम्रो हो गरे नि आमा।
यी सबै छोरछोरीका माझ तपाईँ सत्य हुनुहुँदो रहेछ, मर्नुहुन्छ भनिदिनु पऱ्यो त्यति।
त्यस्तो त भन्दिनँ आमा, म त त्यो त भन्दिनँ म अहिले।
यी छोरछोरी बुहारी एक्लै श्रीमान बिहारेर पनि जानुभयो, फेरि यी सबै एक्लै बिहा दान अरे, हुर्काएँ पढाएँ, मलाई दुःख लागेन। यो बस्ने लौरो टेक्ने, हिँड्ने, स्वास्थ्यलाई खुट्टा दुख्छन्, हिँड्ने लौरो टेकेर।
कहाँ कहाँ सब पुग्नुहुन्छ नि हिँडेर?
ऊ त ठाडो बाटो छ हाम्रो, यो सब घुम्छु, आफ्नो खेतसम्म जान्छु, अनि घुमेर आउँछु, अनि बस्छु त्यहीँ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 372औं श्रृङ्खलामा आज हामीले 1992 सालमा तनहुँको नयाँ गाउँमा जन्मेर 13 वर्षमा विवाह गरी कास्कीको बडहरे आउनुभएकी 90 वर्षीय मायादेवी पण्डित आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा आमा बाबाको काखमा खेल्दै रमाउँदै हुर्केकी आमाको जब 13 वर्षमा विवाह भयो, त्यो पनि आफ्नो घर नभएका एक्लो श्रीमानसँग, त्यसपछि जीवनमा सङ्घर्ष गर्न सुरु गरेकी आमाको बिहे गरेर अरूकै घरमा भित्रिएको र पछि मेहनत गरेर घर बनाएको, श्रीमान र आफू मिलेर सङ्घर्ष गरी सफलता आर्जन गरेको, 6 सन्तान हुर्काउन कष्ट गरे पनि हाल ती सन्तानबाट खुसी रहेको बताउने आमा यो 90 वर्षको उमेरमा बल्ल लौरोको सहारा लिनु परेको र आजभोलि कहिलेकाहीँ यो उमेरसम्म किन बाँच्नु परेको होला भनेर मन दुखी बनाउने गरेकी आमा अरू कुरामा भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ पण्डित आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा, अब दुःख सुख गफ गरौँ है एकछिन।
हजुर। हजुर, के छ गर्ने अब जानेको भनौँला।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्षको हुनुभयो आमा तपाईँ?
90।
90 वर्ष। 90 वर्ष तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
ठिकै छ। कहिले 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 त्यस्तै रुवा खोकीएर खाइछु के अरे, नत्र ठुलो ठुलो औषधि खाइखाइ।
औषधि खानुपर्ने छ कि छैन? यो सधैँ खानुपर्ने औषधि छैन?
त्यो प्रेसरको छ, प्रेसर र ग्यास्ट्रिक
प्रेसरको छ। ए प्रेसर र ग्यास्ट्रिकको सधैँ खानुपर्छ, अरू चाहिँ सधैँ खानुपर्ने औषधि त्यस्तो छैन।
पर्छ। छैन, ठुलो ठुलो खानु परेको छैन।
ए, अनि अहिले 90 वर्ष खानेकुरा के खानुहुन्छ नि?
खाने त्यो दाल भात
कति खानुहुन्छ?
ठिकै, आफूले चाहिएको खाने।
तपाईँको वयसमा खाने र अहिले यो 90 वर्ष खानेमा कति फरक आइछ नि?
ठिकै, अब उस्तो त कहाँ हुन्थ्यो र, भयो नि, खाएकै छु।
यो 90 वर्ष सबभन्दा बढी खान मन के लाग्छ आमा? के खाँदा मुख मिठो हुन्छ अहिले तपाईँलाई?
अघि के के खाइएको थियो त्यही त्यही सम्झिन्छ क्यारे खाना
अघि खाएका त अहिले अब कतिपय कुरा दाँतले मिल्दैन, कतिपय कुरा बुढेसकाल
सम्झिने, त्यही सम्झिने हो। खाना त अब त अहिले त दाल भात तरकारी यही जे छ त्यसैमा सन्तोष।
त्यो सन्तोष हुने त दोहोरो कुरा भयो, तर पनि यस्तो खान पाए मेरो मुख अलि मिठो हुन्थ्यो भन्ने चाहिँ पर्दैन त्यस्तो।
पर्दैन पर्दैन, खान्छु।
अहिले अनि घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
यो बस्ने, लौरो टेक्ने, हिँड्ने, स्वास्थ्यलाई खुट्टा दुख्छन्, हिँड्ने लौरो टेकेर।
कहाँ कहाँसम्म पुग्नुहुन्छ नि हिँडेर?
ऊ त ठाडो बाटो छ हाम्रो, यो सब घुम्छु, आफ्नो खेतसम्म जान्छु अनि घुमेर आउँछु अनि बस्छु त्यहीँ।
ए, अनि तपाईँ जस्तै उमेरका अरू आमाहरू यहाँ वरिपरि हुनुहुन्छ हुनुहुन्न?
मेरै दिनका त छैनन्, नत्र छन्।
होइन, कहिले कहिले बसेर गफ गर्ने साथीहरू?
ए छन्, त्यो 4 वर्षसम्म, कति 8 वर्षसम्म सरसँग तरेर बसियो त्यहाँ। उहाँ मन्दिर यहाँ 4 वर्ष, त्यहाँ 4 वर्ष, गणेश थाना 4 वर्ष, उहाँ उसमा हाम्रो राम मन्दिर 4 वर्ष यति स्वास्थ्य बसियो, सरसङ्गतमै बसियो।
ए
त्यो सरसङ्गतका फटाहरू पनि छन्, ऊ पनि छन्।
अहिले चाहिँ जान नसकेर छोड्नु भएको?
जान नसकेर छोडेको धेरै भयो। त्यो कोरोना आउँदा वर्षदेखि त गएन।
त्यो आफ्नो उमेर,
यहीँ गाउँघरकै पनि छोडियो त्यही वर्षदेखि त।
ए त्यो आफ्नो उमेरका आमाहरूसँग साथीहरूसँग गफ गरेर बस्दा कस्ता गफ गरेर बस्न मन लाग्छ नि अहिले?
ठिकै, अब आफ्नो मिल्लो बात माऱ्यो भने गफ गर्ने हो, नत्र सुनेर भन्ने हो।
ए, उनीहरूले कस्ता गफ गर्छन् नि?
उनीहरूले अरेको त हो कि सम्झे पो त्यति। कोही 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 सम्झन्छ, कोही दुःखको भन्छन्,
बिर्सेन? जस्तै जस्तै आफूले हिजो गरेका, हामीले हिजो यस्तो गरेका थियौँ, आज हाम्रा आँखाले यस्ता कुराहरू देखेका छौँ।
त्यो भन्छन्, उनीहरूले पनि भन्छन्। आफ्नो चित्त बुझ्यो अँ यो गरे, नत्र नबोली भन्ने।
ए, यहाँ घरमा बस्दा के गरेर बस्नुहुन्छ यहाँ?
यहाँ अघि त अब यही फुलहरू सार्ने यसै यसै बस्थेँ के अरे, अहिले सौतिन सुत्छु, त्यहीँ बसेर सुत्छु।
ए, नसके नि काम नसके नि मलाई तपाईँ जस्तै आमाले के भन्नुहुन्छ भने हाम्रा पाला यी हातका हत्केला धेरै खियाइए, अनि अहिले चाहिँ काम गर्न सकिन्न, तर सकसकाउँछ, चिलाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ।
हुन्छ, त्यो त हुन्छ के अरे, केही नभए तुलसा मुठा वरिपरि झार उछाल्न फुल लाउन जान्छु, त्यस्तो हुन्छ के अरे।
तपाईँलाई हुन्छ हुन्न त्यस्तो?
होइन, भरे सक्दै सकिँदै गयो।
त्यो उमेरको कारणले अब कतिपय कुरा समाउन सकिँदैन।
सक्ने लौरो टेकेर हिँड्ने, लौरो टेकेको थिइनँ आजसम्म, अहिलेबाट टेकेको छु।
ए, नत्र अहिलेसम्म टेक्नु परेको थिएन, आफै सुई सुई हिँड्नुहुन्थ्यो।
आफै सुई सुई हिँड्थेँ।
ए, तपाईँ जन्मनु भएको कहाँ हो नि आमा?
नयाँ गाउँ तनहुँ,
तनहुँको नयाँ गाउँ।
नयाँ गाउँ
ए, यहाँबाट कति टाढा पर्छ आमा त्यो?
छैन धेरै, कति छ कति मिलेर छ।
तपाईँको बेलामा हिँडेर जाँदा कति समय लाग्थ्यो?
लाउ त्यो त्यस्तो समयको विचारै राखिएन बा। लाउ त्यो बिहान जाँदाखेरि बिहानै गयो भनेपछि भात खाने बेलामा पुगिन्थ्यो के अरे, त्यस्तो
तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो नि आमा? ए, 4-5 घन्टा लाग्ने रहेछ।
पुगिन्थ्यो।
त्यो जन्मेको घर तपाईँ अलिअलि बुझ्ने हुँदा कस्तो थियो आमा त्यो घर?
जन्मियो घर अब साह्रै पछि पछि नि जानुपर्छ अरे भनेर त गइयो त्यो घडेरिया, भएन अहिले अर्को घडेरिया हुर्कियो के अरे, त्यो जन्मेको घडेरी आरिबलतिरै थियो। कहिले कहिले गइन्थ्यो।
हुर्केको कहाँ र?
उहीँ नै एकै ठाउँ वल्लो पल्लो सुवारो क्या
ए, त्यो घर पहिला पहिला यतातिरका घुमाउने घरहरू हुने, त्यहाँ कस्तो घर थियो तनहुँमा?
घुमाउने घरै थियो पहिले म जन्मे ठाउँ। अनि त्यहाँबाट हुर्केको बङ्गाले थियो।
ए, अनि त्यो तपाईँको घरमा त्यो हुर्किया जन्मिया घरमा हुर्किया घरमा को को हुनुहुन्थ्यो?
भाइहरू झन् तिनवटा भाइहरू, बहिनी, बा आमा
मान्छे दिदीबहिनी दुईजना हो तपाईँ?
दुईजना
दुईजना दिदीबहिनी, तिनजना दाजुभाइ अनि बा आमा।
दाजुभाइ, बा आमा
ए, भनेपछि तपाईँहरू पाँचजना हुनुभयो।
पाँच
त्यो पाँचजनालाई तपाईँको बाले आमाले हुर्काउनु गरेको दुःख के के देख्नुभयो नि?
देखियो। अब उतिखेर अब कोदाली खन्नै पर्थ्यो, हल जोत्ने हली हुन्थे, जोत्ने, खेतीबाली गर्ने, सबै थोक उब्जाउने घरै खाने, भैँसी दुहुने, गाई पाल्ने, भैँसी पाल्ने, यी सबै थोक।
के के देख्नुभयो अब दुःख? आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो नि सानो हुँदा?
खानेकुरा हो हामीहरू खानेकुरा हो यो जे उब्जाइए त्यही खाने हो।
के के हुन्थ्यो त्यतिखेर?
पिँडालु, धान, कोदो, फापर, मुलाहरू, तोरीहरू यी सब हुन्थ्यो।
आज तपाईँ 90 वर्षकी हुनुभयो, तपाईँकै घरको अगाडि बसेर हामी कुरा गरेका हौँ।
हजुर,
यो उमेरमा आफ्नो बालाई आमालाई सम्झनुहुन्छ सम्झनुहुन्न नि?
किन नसम्झने,
के आउँछ आमा सबभन्दा बढी याद?
अब त मर्ने बेलाको गइसके।
सम्झन पऱ्यो भने सबभन्दा बढी के याद आउँछ आमा?
बा आमाकै याद आउँछ,
के के याद आउँछ? आमाले केही दिएको याद आउँछ कि बाले केही सम्झाएको याद आउँछ कि के आउँछ?
त्यस्तै कहिले आउँछ, कहिले ओहो यिनीहरू टाढै नै गए, मेरो गएन बेला गयो भन्ने आउँछ। किन यत्रो 90 वर्ष बाँचेँ, बा आमा बाँचेनन्, म 90 वर्ष बाँचेँ, छोरछोरी यसरी हुर्के, सबै छोरछोरी बुढा बुढा भए, मलाई किन नआएको होला, त्यही मात्रै आउँछ।
किन आमा तपाईँलाई त्यस्तो आउने? तपाईँ 90 वर्ष है भनिहाल्नुभयो, लौरो टेकेर हिँड्न सक्छु म, औषधि त्यस्तो ग्यास्ट्रिक र प्रेसरको बाहेक अरू खान पर्दैन।
होइन त्यो आउँदो रहेछ घरिघरि घरिघरि त्यो आउने आउने भएपछि धेरै बाँचियो मर्न पाइएन भन्ने त्यो त आउने। खान नपाएर लाउनु, खाना लाउन नपाएर होइन, केही होइन, माइतीमा अलि नभएर भए सबै छन्, तर यसो एक्लै बस्दाखेरि किन होला यत्रो बाँचेको, यो के के हुने होला भन्ने त्यो आउँछ।
यसरी दुःख नपाइकन बाँचेको त एकदम राम्रो हो नि आमा। होइन, दुःख नपाई बाँचेको त एकदम राम्रो हो आमा। त दुःख पाएर बाँच्नु चाहिँ राम्रो होइन।
राम्रो राम्रो हो त नि, अनि भित्रबाट आइदिने, कहिले कहिले आउने क्या, सधैँ होइन, कहिले कहिले आउने।
ल ठिकै छ, त्यो मन सानो नबनाइदिनु होला है। अब फेरि तपाईँकै घरतिर उतै माइततिरकै कुरा गर्छु क्या आमा। सानोमा हुँदा तपाईँले कपडा के लाउनुहुन्थ्यो नि?
सानोमा हुँदा उता लगाइदियो होलान् क्या जामा बोटा, अब यता बिहा
होइन, उतै माइततिरकै कुरा गरौँ न अहिले।
लाए चोला कपडा जे थियो है त्यही नै लगाइयो।
के होइन, त्यही भएर के के भन्थ्यो त्यो नाम के के भन्थ्यो ती कपडाको?
चोलो भन्थे, भोटो भन्थे, उनियो भन्थे, घलेक भन्थे।
अनि तपाईँको त्यतिखेर त्यहाँ त्यो ठाउँमा तपाईँका दाजुभाइहरूले पढ्न पाए कि पाएनन्?
पढ्नेले पढे के अरे, नपढ्नेले पाएन, पढ्ने
जस्तै तपाईँकै घरमा तपाईँका दाइभाइले भाइहरूले पढे पढेनन्?
पढे पढे।
पढे। भाइहरूलाई पढ्दाखेरि तपाईँलाई कहिले कहिले पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
खै त नलाएर हो कि नपढाएर हो कि पढिएन क्या,
किनकि त्यतिखेर छोरी मान्छेलाई अलि पढाउने चलन कम रहेछ।
चलन थिएन थिए।
सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो आमा तपाईँले?
सानो हुँदाको त के सम्झियो र पछि ठुल्ठुला भएपछि गाई भैँसी हेर्न सक्ने भएपछि त्यस्तै बाघ सागते त्यस्तै जुना टपरी लाउने, खोची लाउने त्यस्तै
ए, अलिअलि हुर्केपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि तपाईँले?
सघाएँ।
के के गर्नुहुन्थ्यो?
काममा सबै थोक खेत रोप्ने, कोदो रोप्ने, धान रोप्ने, हरियो पानी ल्याउने, त्यो हरियो टाढा पानी हुन्थ्यो क्या।
माइतमा। त्यतिखेर त्यो माइतमा तपाईँको आमालाई बढी दुःख के थियो आमा त्यहाँ त्यतिखेर?
बढी दुःख यही दाउरो पानी टाढा थियो क्यारे, खाना लाउनलाई दुःख थिएन। त्यही वस्तु भाग पार्ने, हेर्नु पर्ने, दुहुन पर्ने, गोबर फाल्नु पर्ने, त्यस्तै थियो।
त्यस्ता तपाईँले पनि सघाउनु भयो आमालाई।
सघाएँ।
बिहा कति वर्षमा भयो नि आमा तपाईँको?
12 साउन 12 पुगेँ, 13 वर्ष भयो।
13 वर्षमा बिहा भयो। तपाईँको बिहा हुँदाखेरि त्यो दुलै बन्दाखेरि कपडा के लाउनु भएको थियो?
अघि यस्ता राम्रा राम्रा थिएनन् क्या भयो नि, त्यस्तै ठिकै ठिकैका साडी नै लगाएको।
तपाईँको बेला त रातिमा लगाउनुहुन्थ्यो, रातिमा बास बसेर बिहा गर्थे।
बाहिर ढाम्नको के अरे बसेर अनि साडी नै ल्याउनु भएको थियो।
ए, अनि रातिमा बिहा भयो, राति बसेर।
राति बसेर बेलुकै बसेर
तपाईँहरूको पालाको बिहा गर्ने चलन र आजभोलिको चलनमा के फरक लाग्छ नि तपाईँलाई?
फरक त्यही अहिले आज दिउँसै गएर ल्याउँछन् क्यारे, उतिखेर बेलुका बस्थे।
मलाई तपाईँहरू जस्तै आमाले के भन्नुहुन्छ भने एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् बाबु, अरू सबै बिर्सिया अहिले भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
सिन्दुर हाल्नु बिर्स्यो हो त नि अब।
अहिले त एकैछिनमा सिद्ध्याउँछन्। तपाईँको बेला रातभरि घडी पोला हेर्दै बिहा गर्थे अरे है?
अर्थे त्यही बेला भयो, अब सिन्दुर हाल्ने बेला भयो भन्थे। उतिखेर क्या अचेल त्यो चलन छ कि छैन अब
अहिले त जतिखेर हाले नि हुन्छ, लगन भएको दिन नि हुन्छ, लगन नहुँदा दिन नि बिहा हुन्छ,
हुन्छ। मन्दिरमा गएर हुन्छ, घरै बनास बसेर नि हुन्छ, त्यस्तै थियो।
जे पनि हुन्छ अहिले त।
तर मैले नाति नातिना छोराछोरीको सबै घरै बसेर अरे मन्दिरमा लगेन, घरै बसेर यो सबैको।
तपाईँलाई अनि त्यो दुलै बनाएर ल्याउँदाखेरि केमा बोकेर ल्याएको थिए?
झोला हुन्थ्यो उतिखेर बोराको जस्तो, त्यस्तै थियो।
डोला
बोरा जस्तो क्या, झोला बनाउने नै बोरा जस्तो हुन्थ्यो क्या, त्यो छोपेको थिएन।
माथि छोपेको, छोपेको थिएन?
पछि उसले घरैका पछ्यौराले छोप्थे, त्यहाँ थिएन, सम्मै थियो।
ए,
अझ पछि आएका पनि ताम्रानी भए के अरे, अघि हाम्रै बिहेमा त बोरामा थिए।
तपाईँलाई यहाँ ल्याएको गाउँको नाम के अरे आमा? माथि?
माथि
तपाईँलाई भित्र्याएको ठाउँ होइन, त्यतिखेर नाम के हो त्यो ठाउँको?
सकिए सबै।
के भन्छन् त?
बडहरे बडहरे।
बडहरे भन्छन्। ए, त्यो बडहरेमा त्यो तपाईँलाई ल्याएको घर त्यतिखेर कस्तो थियो?
मलाई त घरै थिएन क्या, घर नभएकोलाई दिएका हुन्, पछि बङ्गाले बनाएको हुन्। अब
तपाईँले ल्याउँदा घर थिएन श्रीमानको?
अर्काको घर
ए, भन्नाले श्रीमान बाहिर बसेको हुनाले
घर भत्केर गएको, आमा बाबु सबै सासु ससुरा सबै मरिसकेका,
ए एक्लो श्रीमान मात्रै हुनुहुँदो रहेछ।
एक्लै बाहिर त्यही पनि आएर बिहार नगएको।
भनेपछि त घरमा सासू ससुरा अरू कोही भोग्न पाउनु भएन तपाईँले। त्यो अर्का घर भए पनि त्यो भित्र्याउँदा तपाईँलाई त्यतिखेर कसरी भित्र्याएको थियो दुलैलाई? के हुन्थ्यो चलन चाहिँ त्यतिखेर?
राम्रै आफ्नै दाजुभाइ हुन् क्या, राम्रैसित भित्रै आएका।
कसरी के हुन्थ्यो अब चलन त दुलैलाई भित्र्याउँदाखेरि त्यतिखेर के के गर्थे?
त्यही भित्र जाँदा बत्ती बाल्ने, अब उताबाट बत्ती लिएर हेर्ने, मुख हेर्ने, त्यस्तो थियो के अरे चलन। अचेल त्यो
त्यो भित्र लैसकेपछि के गर्ने नि?
भित्र लगाइसकेपछि पाथी भर्ने, त्यस्तै थियो।
अनि तपाईँलाई त्यो त्यतिखेर बिहा गरेर ल्याउँदा यो मेरो श्रीमानको घर होइन, यो मेरो श्रीमानको आफन्तको घर हो भन्ने थाहा थियो?
सासु थियो। अब अर्काको घर हो, अब देवर जेठानीको घर हो भन्ने किन थाहा हुँदैन।
होइन, बिहा गरेर आउँदाकै दिन
बिहारका दिन त नि अर्काको घर हो किन थाहा हुँदैन। अब घरै नभएकोलाई दिए भन्ने सुन भए थाहा पाइनँ, 12-13 वर्षै मान्छे।
त्यो मन कस्तो भएको थियो नि त्यतिखेर?
ठिकै हो, भगवान्ले यस्तो यस्तो हुनु रहेछ अनि ठिकै माने होला नि भगवान्ले, आफूलाई लेखेको यस्तो र हुने रहेछ क्यारे।
तपाईँको मन के भएको थियो नि त्यतिखेर?
मन अब केही ठिकै थियो। अब घर जाने होला, घर नभए भने बनाउने होला भन्ने त्यस्तो।
त्यो घर गएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
त्यस्तो काम पहिला त्यो घरमा अर्नै परेन, उही जुठो भाँडो खाने पकाउने त्यही हो। त्यो गएको घर मैले काम गरिनँ
कति समय बस्नुभयो र त्यो घर?
1.5 महिना।
1.5 महिना बस्नुभयो। त्यसपछि अनि कहाँ बस्नुभयो?
अनि माइतै
अनि माइत बस्नुभयो। अनि आफ्नो घर कति समयपछि बनाउनु भयो?
घर पछि धेरै 11 सालमा बनाएको। उता श्रीमान गएर बसेर आउनु हो अनि बनाएको।
नत्र यहाँ माइतमा बा आमासँग बस्नुभयो तपाईँ। अनि त्यही ठाउँमा बनाउनु भयो कि कहाँ बनाउनु भयो आमा घर? अनि
उही ठाउँमा बाजे बज्यैकै थला बनाइयो।
ए, अनि घर बनाएपछि त त्यो घरमा त तपाईँ एकसरी हुनुभयो। अब बा आमा उता गाउँमा हुनुभयो, तपाईँ यहाँ एक्लै हुनुभयो।
हुनुभयो,
श्रीमान फेरि बाहिर जानुभयो कि यहीँ बस्नुभयो?
यहीँ बस्नुभयो घर बनाएपछि त।
ए, एकसरी भएर घर धानेर काम गर्दा कति गाह्रो भएको थियो आमा? अनि
उतिखेर जमाना अब धिकी जाँतो सबै त पर्थ्यो क्यारे, तर ठिकै हो।
बिहान कति बजे उठ्नुहुन्थ्यो?
उठ्नु त अब अचेल खाजा यहीँ पुरै हुन्छ क्यारे, उतिखेर खाजा बनाउने दैलो पोतो टाढाको पानी 4 बजेबाटै उठ्ने।
यो ठाउँमा दुःख के थियो आमा त्यतिखेर?
खेती हुन्थ्यो सबै थोक, मकै सकै तोरी तोरी हुँदैन थियो।
तपाईँको माइतीको ठाउँ सुखी ठाउँ हो कि त्यतिखेर यहाँको ठाउँ सुखी ठाउँ हो?
अर्थो खेत सेतको लागि यहाँको सुखी हो क्यारे। उहाँ नि अर्थे सुखी नै थिए। उही टाढाको धान बोक्नु पराल बोक्नु पर्थ्यो त्यति हो।
माइतमा।
हजुर,
ए, यहाँ चाहिँ त्यति टाढा परेन।
यहाँ परेन नि, फाँटे भयो त्यो घर त्यही भयो, बोक्न त पऱ्यो, साह्रै टाढा परेन।
छोराछोरी कतिवटा जन्माउनु भयो?
अरू अब त्यो एउटा दुईवटा गएका के गर्ने, 6वटा छन् मेरा, छँदैछन्, 6वटै छोरी छन्, 4वटा छोरा 2टी छोरी।
छवटा हुर्काउनु भयो, जन्माउनु कतिवटा जन्माउनु भयो?
खै अब त त्यो दुईवटा भयो कि त्यस्तो थाहै नपाउने चाहिँ जन्मेका के भन्ने।
ए, यस छवटालाई हुर्काउनु भयो। त्यो छवटा छोराछोरीलाई हुर्काउन कतिको गाह्रो भयो नि तपाईँलाई त्यो बेलामा?
गाह्रो भयो होला नि।
घरमा एक्लै मान्छे, श्रीमान र तपाईँ मात्रै हुनुहुन्छ।
एउटा मान्छे मैले पालेको थिएँ कि कामहरू मान्छे निजुती अघि त होइन, घर बनाई छोरी जन्मन थालेछिन्, एउटा मान्छे निजु हुन्थ्यो क्या आफूलाई कामहरू साथै।
ए, त्यो कामानेलाई पैसा दिनु पर्थ्यो कि अन्न दिनु पर्थ्यो कि के दिनु पर्थ्यो?
उतिखेर जमाना कति नभयो के बुझ्यो, दियो कनीको बियो दियो, जुठो भाँडो अर्थी उसैका छोरीछोरी त्यहीँ खुवायो, उसले त्यहीँ खुवायो, सँगसँगै हुर्काएछिन्।
ए, तपाईँको पालामा तपाईँले एकसरी मान्छे हुनुभयो, कामानी मान्छे राखे पनि कहिले म दुई जिउकी छु भनेर सुखले बस्न पाउने बेला थियो कि थिएन आमा त्यतिखेर?
त्यस्तै हो।
कि कामरी राख्नु पर्थ्यो कि सुखले बस्न पाइन्थ्यो?
काम आफ्नो घरको धन्ना यस्तो पकाउने खाने जुठो भाँडो पँधेरो यस्तो गर्नु पऱ्यो क्या अरे, अरू बाहिर गएर मेला गर्नु परेन, पासिने परेन।
ए, दुई
बरु पछि सबै हुर्किसकेपछि बरु यी बुहारी ल्याउँदा अरियो, अघि अरिन्न।
ए, अनि तपाईँ सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा त्यतिखेर कस्तो हुन्थ्यो नि?
बिस्तारो त त्यस्तै हो। उतिखेरका कामला यी त सुनाउँदैन भन्थे क्यारे, उतिखेरका कामला सामला बस्याएर सुत्थे।
अनि खानेकुरा के खानुहुन्थ्यो नि?
खाना त अब भैँसी पालेपछि भात खाने, घिउ खाने, दुध खाने, दुध खाने।
कसले दिन्थ्यो?
मलाई त त्यो हुर्काइन्जेल त घरै खुवाउनु हो क्यारे। अनि एउटा एउटा कहिले आमा आउने, कहिले बहिनी आउने, कहिले यिनै बहिनी आउने, सुत्केरी हुँदा सुत्केरी अम्काएर जाने, त्यस्तो गर्थेँ।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि गर्नु पर्थ्यो?
पानी त त्यो त 11 दिनकै दिन पाडालाई घाँस काट्न जाने हो, बाख्रालाई घाँस काट्न जाने हो।
यो तपाईँले भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूको सुख पाएको पनि तपाईँका आँखाले देखेको छ है। अब अहिले दुई जुगी भएपछि काम गर्दैनन्, तपाईँकै बेला त थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्न पर्दैन अहिले, होइन?
त्यस्तो आउँदैन मलाई। यो जमानाले ल्याएको सुख पाएका छन्, मैले यति अरेँ उति अरेँ, त्यस्तो आउँदैन मलाई। ठिक छ, सब थोक ठिक छ।
यस्तो अहिलेकाले सुख पाएको देख्दा म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने आउँछ आउन सोच।
होइन, त्यही कहाँ त्यसरी आउँछ। उतिखेर कुरो उतिखेरै भइहाल्यो, जन्मियो यति हुनु थियो भइहाल्यो नि, किन अघि जन्म्यो किन भन्ने र?
कहिले अहिलेकाले सुख पाए देखेर ओहो यस्तो मैले नि भोग्न पाएँ भन्ने लाग्दैन।
म भन्दिनँ, भन्दिनँ, त्यो थाहा मेरो आउँदैन यहाँबाट। सुख दियो मेरो उतिखेरै गयो, अहिले मेरो सुख बेला अनुसारको भएछ, यिनले सुख पाएको किन दुःख मान्ने?
होइन, तपाईँको बुहारीहरूको मात्रै कुरा होइन, यो समाजकै कुरा गरेको मैले।
ए समाजको कुरा त
एउटा घरको कुरा गरे होइन मैले।
अब समाजको कुरा त त्यति म जान्दिनँ क्या अरे, देखेको।
अब त्यसो भए त्यो बिहा गरेर घर नभएको श्रीमानलाई बिहा गरेर दिँदाखेरि अनि आफूले दुःख गरेर त्यो गाउँमा घर बनाउँदाखेरि भोलि पर्सि 90 वर्षकी हुँदाखेरि मेरो घरमा मेरो बिसीमा यस्ता घर होला।
यस्तो होला भन्ने त्यो आउँदैन थियो उतिखेर नि। उतिखेर पनि म यसरी जम्मा जात भएर बस्नु पर्ला भन्ने त्यो आउँदैन थियो के अरे, आफै आफै भयो क्या अरे।
अनि यो अहिलेको झिलिमिली देख्दा कस्तो लाग्छ नि?
झिलिमिली नै त्यस्तै आफूले नि सकेको बनाइयो के अरे, सक्या घरलाई सिँगारेरै बसियो के अरे। अहिले जमेर नै छ आउँछ, त्यस्तो हो।
खुसी लाग्छ लाग्दैन अहिलेको यो झिलिमिली? अनि तपाईँका पाला कहाँ कहाँ पानी बोक्न जानु पर्थ्यो, अहिले घरभित्रै धारा छन्।
खुसी लाग्छ, खुसी लाग्छ।
तपाईँकै बेला बत्ती बाल्न कति गाह्रो हुन्थ्यो, अहिले कोठा कोठा।
कहाँ गएर रातो माटो ल्याएर सिँगारियो, अहिले रङ आउँछ। यो राम्रै मानेको छु मैले, मलाई केही आउँदैन।
मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, मलाई त अहिले त अर्को जुनी पास त भयो बाबु भन्नुहुन्छ।
खुसी खुसी लाग्छ, जसो पनि खुसी छु म नि, म पनि त्यस्तै हो। यो बरु यही छ त नि, यो यत्रो वर्ष किन बचेको हो नि, यही छ।
ल फेरि त्यही कुरा भन्नुभयो।
होइन नि, होइन नि, निरोगी भयो नि भइन्जेलको भयो, एउटा रोग त्यो आउँदो रहेछ।
अहिले यत्रो निरोगी छु भनेपछि अनि त्यसलाई मन सानो नबनाउनु आमा। त्यो त तपाईँ दुखी भएको भए, छोरा बुहारीले हेपेको भए त्यस्तो सोच्नु बल्ल ठिकै हुन्थ्यो बरु है।
त्यस्तै
अब छोरा बुहारीको हाइहाईमा हुनुहुन्छ, सबै कुरा सब राम्रो छ भन्नुभएको छ, अनि स्वास्थ्य पनि राम्रै छ भन्नुभयो।
खाना खाना सबै थोक
अब यो हुँदाहुँदै आफै लौरो टेकेर हिँड्न थाल्नु, बल्ल एक वर्ष भयो हिँड्न थालेको लौरो टेकेर भन्नुभयो। अब यत्तिको हुँदाहुँदै त्यस्तो मन सानो नबनाउनु आमा त्यो कुरा त।
त्यो कष्ट नै त होइन क्या रे, कहिले कहिले त्यो आउँछ बाबु। दुःख पाएर नि होइन, हिँड्न नसकेर नि होइन, खान नपाएर नि होइन, मलाई कहिले कहिले त्यस्तो आउँछ।
खास के भएर आउँछ त्यो? के सोच्नुहुन्छ र आउँछ त्यो? के सोचाइले आउँछ त्यो कुरो?
सोचाइ के हुन्छ अब, उतिखेरको के आउँछ,
एक्लै बस्दा मनमा कुरा खेलाएर बस्नुहुन्छ?
त्यही भएर कहिले कहिले त्यस्तो आउँछ क्या।
तपाईँ त यत्रो धर्म कर्म सत्सङ्गमा हिँडेको मान्छे, त्यस्ता बेला बरु भगवान्को नामहरू सम्झिने गर्नुहोस्, अनि ती नराम्रो कुरा आउँदै आउँदैनन् नि आमा नि।
झन् त्यो रातभरि नि सम्झ नराम्रो कुरा आयो भने अनि हरे राम झिउछु रातभरि। त्योहरू त्यो छोरछोरी एउटा ठुलो साइला छोरा यही ठुलाको यही हो, माइलाको त्यही हो, कान्छो पारी छन्। छोरछोरीको सबैको राम्रो छ, तर भाइहरू छन् अझै, बहिनी त्यहीँ छन् पारी, यो सबै थोक छ।
सबै राम्रो भएपछि त मन सानो किन बनाउनु पर्यो त नि आमा? अनि
होइन किन हो किन उमेरले गर्दा आउँदो रहेछ कहिले कहिले।
मैले तपाईँ जस्तै 103 वर्षकी आमा भेटेका थिएँ है। 103 वर्षकी आमाले मलाई के भन्नुभएको थियो भने, बाबु म 103 वर्षमा पनि घाँसको बारी काट्छु, त्यो पनि खिच्दिनु न यत्रो कुरा गरेपछि भन्नुभयो उहाँले। र बारीमा गएर घाँस काटेर लिएर आएर भैँसीलाई दिएको देखाउन मन लाग्यो उहाँलाई, अनि मैले त्यो पनि खिचिदिएको थिएँ क्या। त्यस्तो खुसी पनि हुनुहुन्थ्यो, ले कहाँ भयो नि आमा?
होला त। मेरो यत्तिकै आवश्यक मन सानो भयो कि ठुलो भयो कि अहिलेका कुरा बिर्सेकी छैन आफू, त्यो त आउँछ कहिले कहिले, सत्य जतिखेर होइन, अब कहिले कहिले आउँछ।
त्यही भएर मन तपाईँ 90 त्यो नल्याउनुहोस् आमा है, तपाईँलाई त्यस्तो सोचै नल्याउनुहोस्, त्यस्तो नआओस् भनेर म भगवान्सँग कामना गर्छु। तपाईँ सुखी मान्छे हो कि दुखी मान्छे हो आमा?
यो
पहिला पहिला
मैले दुखी नै होइन, मैले दुःख नि मानिनँ, सुख छ भनेर मात्ता नि मातिनँ। सो एकनास हो मेरो, मैले जानेदेखि त एकनास हो।
त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी जस्तो लाग्छ
त्यो भाग्यमानी भाग्यमानी अर्काले त भन्छन् क्या अरे, भाग्यमानी नै भन्न पर्यो नि आजसम्म। यति देख्न पाउने बा आमा सबै गइसक्यो अरे, बा आमाको बेला गइएन। श्रीमान भाग्यमानी एउटा कसैले कसैले बनाएको नखाइकन जानुभयो।
भन्नाले अन्त गएर खानु हुँदैन थियो, अरूले पकाएको खानु हुँदैन थियो।
मैले खाँदैन थिएँ, अहिले बुहारीले पकाएको मात्रै अहिले नै खानु, कतै खान्न। मैले पनि बुहारीहरूले पकाएका, आफूले बिहाएर ल्याएका, यिनले पकाएको खाइछु। नत्र अघिदेखि त दुनियाँ चार पाथी चामल पकाउनु पऱ्यो भने आफै अघि सर्ने हो, कसैले पकाएको छैन।
तपाईँले यस्तो अहिलेकाल त जहाँ पनि जे पनि खान्छन्, यस्तो देख्दा कस्तो लाग्छ नि मन?
खान्छन् त ठिकै छ। आयो खानेकुरा आए, यस्ता जमाना आए, पढेँ हिँडेँ खाएँ। अब के भन्छ नि आफू बसियो क्या अरे।
त्यो बेला ठिक कि अहिलेको बेला? तपाईँले गरेको चलन ठिक कि अहिलेकाले गरेको चलन ठिक?
अब के जान्ने खै, मलाई त यो सबै छोड्दाखेरि अहिलेकाले अरेनन् कि सबै थोक पूर्व अरेनन् कि जस्तो लाग्छ, कर्म अरेनन् कि जस्तो लाग्छ, पुर्याएनन् कि।
तपाईँलाई के लाग्छ? कर्म गरेनन् कि रित पुर्याएनन् कि जस्तो लाग्छ। अनि बानी व्यवहारमा नि तपाईँको बेला मान्छे बानी व्यवहार राम्रो लाग्थ्यो कि आजभोलिकाको राम्रो लाग्छ बानी व्यवहार?
बानी व्यवहार नि अब त्यस्तै हो, पढेका छन् अचलको राम्रै मान्न पर्यो सबैले। हामी नपढी नपढी नजानी नजानी बोल्छौँ, अचलका जानेर बोल्छन्।
मलाई त आमाहरूले के भन्नुहुन्छ भने हाम्रा पालाका मान्छे इमान्दार थिए, मेहनती थिए, अहिलेका मान्छे इमान्दार छैनन्, मेहनती छैनन्, अर्कालाई कसरी लुटम फसाम मात्रै सोध्ने छन् भन्नुहुन्छ के अरे।
पुग्यो उनीहरूले पुगेका थिए, अरे त्यो पनि हामीले त्यस्तो माइनस गर्ने भएन, जस्तो पुग्यो त्यस्तै अरे, जस्तो सक्यो त्यस्तै अरे। उनीहरूले आफ्नो अठोकमा आफै बस्नुपर्छ।
अब इच्छा के छ नि तपाईँको?
अब छैन, केही छैन, त्यही भनिहालेँ नि मैले, छैन केही छैन।
होइन, त्यो बाहेक
मलाई अरू कुरा नि सबै छोरछोरीले जाने जहाँ पनि जहाँसुकै गएँ, यहाँ 14 पुराण यो 84 ठाउँ ठाउँमा पैसा कति राखिदिएका छन् आमाका नाममा, त्यस्तो पनि छोरछोरीले अब सबै त गरिदिएछन्, के आउँछ र, केही आउँदैन।
अझै पनि यस्तो भोग्न पाए, यस्तो देख्न पाए, या मेरा यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि?
ए यिनीहरूको त अब हुने जति एउटा नाति त्यहाँ छ बिहारमा, त्यसको बिहा अरे अरिन्जेल बाँच्न पायो भने नत्र अरू त सबैको भइसक्यो, सबैको भएछ, सबैको अरू थोक भएछ सबै।
बच्न पाए भन्ने त फेरि रहेछ फेरि।
एउटा नाति बाँच्न पाए त अब यो अस्ति बिमारी हुँदाखेरि आएको त्यही पनि, नत्र त सबैको अरेरै मर्छु भन्ने ढुक्क थिएँ। अहिले यतिखेरै जाने रहेछ क्यारे भन्दाखेरि ए एउटा नाति बिहामा रह्यो भन्ने आएको थियो के अरे, अब त आउँदैन, मरिन अब आउँदैन।
अझै अझै धेरै बाँच्नु म शुभकामना दिन्छु।
हो बा, धेरै धेरै त्यो त आशिक नदिने अब त
होइन, दुःख पाएर पो नबाँच्ने आमा, दुःख नपाइकन अर्काले गुमुत नसोरिकन थला नपरिकन बस्नु त राम्रो हो गरे नि आमा।
दुःख नपाइकन यिनी सबै छोरछोरीका माझ तपाईँ सत्य हुनुहुँदो रहेछ, मर्नुहुन्छ भन्ने पऱ्यो त्यति।
त्यस्तो त भन्दिनँ आमा, म त त्यो त भन्दिनँ म अहिले। तपाईँ जीवनमा क्या आमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा दुःख लागेको दिन,
खै आएन चाहिँ कि बाबु कुन्नि दुःख लागेको। यी छोरछोरी बुहारी एक्लै श्रीमान बिहा गरेर पनि जानुभयो, फेरि यी सबै एक्लै बिहा दान अरे, हुर्काएँ पढाएँ, मलाई दुःख लागेन।
सबभन्दा खुसी भएको दिन नि?
खुसी भएको दिन यस्तै यस्तै यिनी छोरछोरी पहिला कतिको यस्तो होला भन्ने नै थिएन, सबभन्दा खुसी नै छोरछोरी जन्मँदा भइयो क्या अरे। अनि त्यहाँबाट त्यस्तै हो, यस्तै रहेछ रहरको कुरा भन्ने कुरा सबै थोक भोगियो।
यी आफ्ना 6जना सन्तानबाट तपाईँ अहिले कतिको खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छ।
मन खुसी छ?
एउटी छोरी अलि म यत्रो बाँचेँ, ऊ अलि रोगाइ छ कान्छी
यस मन अरू कुरामा खुसी छ।
छ, अरू थोक त खुसी छ, त्यही रोगाइ छ।
तपाईँ खुसी भएस् त हाम्रै यही समाजका क्या आमा धेरैका बाआमाको मन दुखी छ क्या। किन दुखी छ भन्दा बुढेसकालमा छोराबुहारीको माया ममता पाउनुपर्ने, छोराबुहारीले सँगै बस्न पाउनुपर्ने नबसेर कतिपय छोराबुहारीले आमा बाबालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या, होइन?
होइन त्यो छैन बा।
त्यसो सुन्न देख्न पाइन्छ नि। त्यस्ता छोराबुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ पठाउनेलाई?
अब के भन्ने, त्यस्ता त्यस्ता नि हुँदा रहेछन्। अब मेरा त ठिक छन् भन्छु बस्छु,
किन होला आफ्नै जन्म दिने छोराले त्यसरी आश्रममा लगेर?
त्यसो गर्ने गर्ने भन्ने आउँछ। कोही कोही तिनीहरूलाई नि भगवान्ले त्यस्तै अरो भनेर पठाएका हुन् कि, त्यस्तै अरो भन्ने भगवान्ले पठाउनु त्यो त ती बदमास व्यवहार लेखेरै पठाइदिएका भन्छन् नि, अर्छन् नि। त्यसो के भन्ने,
अहिले आँखा कतिको देख्नुहुन्छ तपाईँले?
आँखा उसो
टाढै टाढै देख्नुहुन्छ?
टाढै देख्छु। अहिले तिहारका माला हुने कि के अरे सियो हुने। अहिले तिहारको दसैँमा बेसरी थलिएँ, अनि त्यहाँबाट देउथिनँ कि भनी ठानेको थिएँ। तिहारका माला मुनि भाइहरू आएको थिए, यी चारवटा छोराहरूलाई भाइहरूलाई छोरीहरू पनि आए, त्यो भएछ।
हुन्छ त नि आमा, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
ठिकै छ। तपाईँलाई बाबुलाई धन्य धन्य यति बात सुनेर भगवान्ले बुढाबुढीसँग सोध्नु भनेर लगाइदिनु भएको, सोध्नुभयो, ठिक छ।
त्यसो भए आजलाई छुट्छु है त आमा।
अरूसित नि बोल्नुहुन्छ?
बोल्छु आमा। ल आजलाई छुटेँ।